नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। योग विज्ञान, प्राकृतिक चिकित्सा विज्ञान, आयुर्वेद र जडीबुटी लगायत विषय अध्ययनका सम्बन्धमा गठित एक समितिले शिक्षा मन्त्रीलाई आफ्नो प्रतिवेदन बुझाउँदै कक्षा 9 देखि 12 सम्मको विद्यालय शिक्षामा योग लगायतका विषयलाई ऐच्छिक विषयका रूपमा तत्काल पढाउनु पर्ने सुझाव दिएको छ। योगमा लिप्त बालबालिका, बालविवाह रोक्ने प्रतिबद्धता। केही विद्यालयले चाहिँ बालबालिकालाई नियमित रूपमा योग गराउन थालिसकेका छन्। बालबालिकाले त्यसको प्रत्यक्ष फाइदा पनि पाउन थालिसकेका छन्।
धनुरासन, मत्स्यासन, मयूरासन लगायतका अनेकन आसन। उच्चारण गर्न नै अप्ठ्यारा यी आसनलाई सहज तरिकाले गर्नुहुन्छ 12 वर्षीय मनिष। निरन्तरको अभ्यासले मनिषलाई योगमा पोख्त बनाएको हो। मनिषको विद्यालयमा सानै उमेरदेखि नै विद्यार्थीलाई योग सिकाइन्छ। मन र मस्तिष्कलाई एकीकृत गराउने उद्देश्यले विद्यार्थीलाई योगमा संलग्न गराइन्छ।
यसको लागि एउटा स्पेसिफिक पिरियड छुट्याएका छौँ अनि जसमा चाहिँ हामीले योगा सिक्छौँ। योगामा चाहिँ हामीले डेली न्यू आसन्सहरू सिक्छौँ अनि हामीले त्यसलाई चाहिँ आफ्नो डेली लाइफमा प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो पढाइलाई ह्याम्पर नहुने तरिकाले हामीले चाहिँ आसन यो योगाको लागि पिरियड छुट्याएका छौँ।
धैर्यता र सक्रियता विद्यार्थीलाई सबैभन्दा आवश्यक पर्ने गुण हुन्। यिनै पक्षमा आफ्ना विद्यार्थीलाई परिपक्व बनाउन काठमाडौँ कपनको रिलायन्स इन्टरनेसनल एकाडेमीले बालबालिकाका लागि योग प्रशिक्षण सुरु गरेको हो। यहाँ हप्तामा 2 दिन विभिन्न समूह बनाएर विद्यार्थीलाई योग र ध्यान सिकाइन्छ।
योगा गरेको दिन चाहिँ अलि फ्रेस फिल हुन्छ। स्कुलमा म्यामले पढाएको सबै बुझ्छ, साथीहरूसँग झगडा गर्न मन लाग्दैन। अनि नगरेको दिन चाहिँ रिस उठ्छ, फ्रेस पनि फिल हुँदैन, पढेको बेला पनि अलि बुझ्दैन।
पछिल्लो 4 वर्षदेखि यहाँका विद्यार्थीले सिक्दै आएको योगको शारीरिक र मानसिक लाभ प्रत्यक्ष देख्न थालिएको छ।
मैले योगा गर्न थालेपछि म चस्मा लाउँथेँ, मैले चस्मा लाउन छोडेँ अनि मेरो लङ्समा प्रब्लम थियो, त्यो पनि हट्यो। अनि मैले योगा गरेदेखि म फिजिकल्ली पनि फिट भएँ, मेन्टल्ली पनि फिट भएँ, साथसाथै मेरो पढाइ पनि राम्रो हुँदै गयो।
अब हामीले बच्चाहरूलाई योग गराइदियो भने उनीहरूको कन्सन्ट्रेसन बढ्छ, उनी हेल्दी पनि हुन सक्छन्, पढाइमा ध्यान लाउन सक्छन्। त्यही भएर बच्चाहरूलाई जति योगा बढी सिकायो, सानै उमेरदेखि 6 इयरदेखि हामीले सुरु गरे हुन्छ। 6 इयरदेखि हामीले योगा गरेपछि बच्चाहरूको माइन्ड पनि ठिक भयो, हेल्दी पनि भए, बडी फ्लेक्सिबल भयो। जति बडी फ्लेक्सिबल हुन्छ त्यति मान्छे रोगी कम हुन्छ। त्यही भएर पनि बच्चामा चाहिँ फोकस बढी गरिएको छ।
योग गर्दा मन र मस्तिष्कलाई एकीकृत गरिए मात्र योगको सही फल पाउन सकिन्छ। योगले बालबालिकाको समग्र स्वास्थ्यमा सुधार गराएर उनीहरूलाई ऊर्जावान, शक्तिशाली बनाउनुका साथै सकारात्मक चिन्तनतर्फ अग्रसर गराउँछ।
बालविवाह रोक्नका लागि सामूहिक प्रयास आवश्यक छ, प्रतिबद्धता आवश्यक छ।
नमस्ते, म सङ्कल्प बस्नेत। म अहिले 13 वर्षको उमेरकी छु। म बालविवाह पनि गर्दिनँ। बालविवाह नगर्नको लागि सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र कतै बालविवाह गरेको देख्नुभयो भने पुलिसले खबर गरिदिन म अनुरोध गर्दछु।
सङ्कल्पसँगै लमजुङमा गत साता आयोजित एक कार्यक्रममा धेरै सरोकारवालाले जिल्लामा बालविवाह रोक्न सामूहिक प्रतिबद्धता जनाएका छन्।
नेपालमा कानुनले 20 वर्ष अगाडि 20 वर्ष पुरा नहुँदासम्म बिहा गर्न हुन्न भन्ने कानुनी व्यवस्था छ, त्यसलाई बालविवाह भनिन्छ। तर कानुनी व्यवस्था हुँदाहुँदै पनि बालविवाहको दर अझै माथि छ, त्यसलाई घटाउन सकिएको छैन। यस कारणले सबै बालबालिकाहरूको सचेतना बढाएर गण्डकी प्रदेशभरि बालविवाह नहुने प्रदेशका हिसाबले यो अभियानलाई अगाडि बढाउने कुरामा चाहिँ म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा सहभागीले कसैले बालविवाह गर्दैछन् भन्ने जानकारी भएमा आफूले रोक्ने प्रतिबद्धता जनाएका थिए।
हस्, आजलाई यति नै।
नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।